नमस्कार, हजुरहरूलाई भदौ १ गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। राष्ट्र सचिव लम्साललाई राजदूत सिफारिस गर्ने निर्णय। परराष्ट्र सचिव सेवा लम्साल बेल्जियमका लागि नेपाली राजदूत सिफारिस भएकी छन्। मन्त्री परिषदको बिहिबार बसेको बैठकले लम्साललाई राजदूत सिफारिस गर्ने निर्णय गरेको हो। यद्यपि शुक्रबार सार्वजनिक मन्त्री परिषदको निर्णयमा यसबारे केही उल्लेख छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुको वेबसाइट नखुल्दा विद्यार्थीहरू नतिजा हेर्नबाट वञ्चित भएका छन्। परीक्षा नियन्त्रण कार्यालयले 2080 साउन र भदौमा सञ्चालन गरेको व्यवस्थापन संकायतर्फको बीबीएस दोस्रो वर्षको 2079 सालको नियमित तथा आंशिक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। तर कार्यालयको वेबसाइट नखुल्दा विद्यार्थीहरूले नतिजा हेर्नबाट वञ्चित भएका छन्। वार्षिक 100 भन्दा कम कामदार पठाउने 317 म्यान पावरको नवीकरण। सरकारले लगातार 2 वर्षसम्म वैदेशिक रोजगारीमा 100 जना श्रमिक समेत पठाउन नसकेको 317वटा म्यानपावर कम्पनीको नवीकरण गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले आर्थिक वर्ष 2079, 80 र 81मा लगातार 2 वर्षसम्म वार्षिक 100 जना नेपालीलाई पनि वैदेशिक रोजगारीमा पठाउन नसकेका इजाजत प्राप्त संस्थाको इजाजत पत्र आव 2081-82को लागि नवीकरण गर्न आएमा अन्तिम एकपटकका लागि नवीकरण गरिदिने गरी बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय गरेको छ। थामे बाढी दुधकोशी नदीको तटीय क्षेत्रका नागरिकलाई सतर्क रहन आग्रह। थामे बाढीपछि सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ प्रहरी प्रशासन तथा स्थानीय तहहरूले दुधकोशी नदीको तटीय क्षेत्रमा बसोबास गर्नेहरूलाई सतर्क रहन आग्रह गरेका छन्। बाढीले जनधनको क्षति गर्ने सम्भावना बढेकाले सुरक्षित रहन आग्रह गरिएको छ। जल तथा मौसम विज्ञान विभागले पनि अर्को सूचना नआइन्जेलसम्मका लागि दुधकोशीको तटीय क्षेत्रमा बसोबास गर्नेहरूका लागि सावधानी अपनाउन आग्रह गरेको। अर्थ समितिमा छलफल, डिजिटल कारोबारलाई पनि बैंकिङ कसुर ऐन मार्फत व्यवस्थित गर्नुपर्छ। सांसदहरूले पछिल्लो समय डिजिटल कारोबारमा ठगी बढिरहेको भन्दै बैंकिङ कसुर तथा सजाय विधेयक 2080 मार्फत डिजिटल कारोबारलाई पनि व्यवस्थित गर्नुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बैंकिङ कसुर तथा सजाय विधेयक 2080 माथिको छलफलमा बोल्दै सांसदहरूले यस्तो बताएका हुन्। एकीकृत समाजवादी केन्द्रीय कमिटिको बैठक भदौ 9 गतेदेखि। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटिको बैठक भदौ 9 गतेदेखि बस्ने भएको छ। पार्टी महासचिव घनश्याम भूषालले भदौ 9, 10 र 11 गते बिहान काठमाडौँमा बैठक बस्न लागेको जानकारी दिए। उनका अनुसार बैठकमा केन्द्रीय कमिटी सदस्यहरूको शपथ ग्रहण, केन्द्रीय संरचना निर्माण लगायत विविध विषय प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। नेपाललाई नयाँ हेलिकप्टर खरिदमा सहयोग गर्ने अमेरिकी प्रतिबद्धता। अमेरिकाले नेपाललाई नयाँ हेलिकप्टर खरिदमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। अमेरिकी उप विदेश मन्त्री रिचार्ड वर्माले नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणा देवासँगको शिष्टाचार भेटवार्तामा नेपाललाई हेलिकप्टर खरिदमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। नेपालले नेपाली सेनालाई विपद प्रतिक्रिया प्रयासमा सहयोग गर्न अमेरिकाबाट दुईवटा हेलिकप्टर खरिदको लागि रक्षा मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालय मार्फत पहल गरेका थिए। धनुषामा जलात खोलाको पानीमा डुबेर दुई बालिकाको मृत्यु। धनुषामा जलात खोलाको पानीमा डुबेर दुई बालिकाको मृत्यु भएको छ। मिथिला बिहारी नगरपालिका 9 स्थित जलात खोलामा डुबेर स्थानीय 9 वर्षीय स्मृति यादव र लक्ष्मी निया गाउँपालिका 3 घर भई आफन्तको घरमा गएकी 10 वर्षीय सन्ध्या यादव छन्। बैंकमा रोजगारीको अवसर, 52 जना कर्मचारी माग। नेपाल राष्ट्र बैंकले विभिन्न पदमा 52 जना कर्मचारीका लागि विज्ञापन आह्वान गरेको छ। राष्ट्र बैंकका अनुसार प्रशासनतर्फ सहायक निर्देशकमा 34 जना, प्रशासनतर्फ नै सहायकमा 13 जना र प्रतिनिधितर्फ सहायक सूचना प्रविधि पदमा 5 जना गरी कुल 52 जना कर्मचारी माग गरिएको छ। बेजिङ प्लस 30 राष्ट्रिय महिला सम्मेलनद्वारा काठमाडौँ घोषणा पत्र सार्वजनिक। बियोन्ड बेजिङ समिति बीबीसी नेपालले शुक्रबार बेजिङ प्लस 30 राष्ट्रिय महिला सम्मेलनमा 17 बुँदे काठमाडौँ घोषणा पत्र सार्वजनिक गरेको छ। लैङ्गिक उत्तरदायी भविष्यका लागि सन्धिको वकालत गर्न बीबीसी नेपालले काठमाडौँ घोषणा पत्र सार्वजनिक गरेको हो। सम्मेलनमा महिलासँग सरोकार राख्ने 12वटा संवेदनशील विषय र उदाउँदो दुई विषय गरी 14वटा विषयमा छुट्टा छुट्टै कार्यशाला प्रस्तुत भएको थियो। प्रकृति संरक्षण कोषको अध्यक्षमा वन मन्त्री शाही। राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीलाई जिम्मेवारी दिएको छ। कोषका संरक्षक रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार वन मन्त्री शाहीलाई कोषको अध्यक्षमा जिम्मेवारी दिएका हुन्। कोषका तत्कालीन अध्यक्ष कृष्ण प्रसाद ओली राजदूतमा सिफारिस भएपछि उक्त पद रिक्त रहेको। गट्ठाघर दुर्घटना गम्भीरपूर्वक छानबिन गर्न गृहमन्त्री लेखकको निर्देशन। गृहमन्त्री रमेश लेखकले भक्तपुरको गट्ठाघरमा बिहिबार दिउँसो भएको सवारी दुर्घटनाको गम्भीरतापूर्वक छानबिन गर्न प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई निर्देशन दिएका छन्। किसानलाई समयमै रासायनिक मल उपलब्ध गराउन प्रधानमन्त्री ओलीको निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओलीले किसानलाई समयमा रासायनिक मल उपलब्ध गराउने र व्यावसायिक उत्पादनमा लगाउने विषयमा चासो देखाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शुक्रबार कृषि क्षेत्रमा विद्यमान अवस्था, चुनौती र सुधारका विषयबारे कृषि तथा पशुपन्छी मन्त्री रामनाथ अधिकारी र उच्चाधिकारी सहितको छलफलमा प्रधानमन्त्री ओलीले आगामी मङ्सिरमा कति मल चाहिने हो त्यसको आंकलन गरेर अहिलेदेखि नै खरिद प्रक्रिया थाल्न निर्देशन दिए। एनआरएनए को समान्तर संस्था युएनडीओले सदस्यता लिन खुला गर्यो आवेदन। गैर आवासीय नेपाली संघको समान्तर संस्थाका रूपमा परराष्ट्र मन्त्रालयले दर्ता गरेको युनाइटेड नेपाली डायस्पोरा अर्गनाइजेसनले सदस्यताका लागि आवेदन खुला गरेको छ। युएनडीओ गैर आवासीय नेपाली सम्बन्ध ऐन अनुरूप परराष्ट्र मन्त्रालयमा दर्ता भएको संस्था हो।